दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क अनि तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम जीटीभी संवाद। पृष्ठभूमि नबाँधिकन भन्नुपर्दा चैत 15 गते राजधानी काठमाडौँको तीन कुनेमा जुन प्रदर्शन भयो र त्यसले जुन हिंसा निम्त्यायो त्यसपछि देशको सातो गएको छ। त्यसको एउटा मुख्य आयोजक संयुक्त जनआन्दोलन समितिले आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहे पनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले भने त्यस यता कुनै पनि आफ्ना गतिविधिहरू गर्न सकिरहेको छैन। त्यसका कमान्डर भनिएका दुर्गा प्रसाई अहिले राज्यको प्रहरीको नजरमा फरार हुनुहुन्छ। त्यो महाअभियान कसरी अगाडि बढ्दैछ? लघु वित्त पीडितदेखि सहकारी पीडित अनि राज संस्था फर्काउने सम्मको अभियान यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानले अब कसरी लाँदैछ, यो विषयमा आज हामीसँग कुरा गर्नुहुनेछ जनकपुर अञ्चलका संयोजक, लामो समयदेखिका नागरिक अभियन्ता विजय थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विजय सर,
हजुर धन्यवाद,
नमस्कार।
नमस्कार।
चैत 15मा आधी हुरी लिएर आयो दुर्गा प्रसाई नेतृत्वको महाअभियान, सबलाई सङ्कटमा पारेर आफू फरार भयो भन्छन् बजारतिर सहरतिर, के हो?
भनेका छन्, हामीले पनि सुनिरहेका छौँ होइन, हामीले त्यस्तो फरार भएको अनुभूति गरेका छैनौँ होइन, जनताको माझमै हुनुहुन्छ उहाँहरू। अब यो अलिकति चैत 15 को विषयलाई कुरा गर्दै गर्दा हामीले त्योभन्दा अगाडि केही विकसित भएका घटनाक्रम जसले यो चैत 15लाई एउटा दुर्घटनाको निम्ति एउटा घटनाको स्थिति बनाइदिएको छ। चैत 15 भन्दा अगाडिका केही घटनाक्रमहरूलाई चाहिँ हजुरलाई मैले सम्झाएँ। सबैले चैत 15 चैत 15 चैत 15 भन्दै गर्दाखेरि चैत 15 भन्दा अगाडिका केही घटनाक्रमहरू जसलाई हामीले सम्झाउनु पर्छ र अरूलाई हामीले बुझाउन पनि पर्छ, त्यसका विषयमा संक्षिप्तमा म हजुरसँग केही कुरा गर्न चाहन्छु है। यो चैत 15 गतेको कार्यक्रम राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान, विशेष गरेर जनआन्दोलन परिचालन कमिटी जुन थियो समिति हाम्रो, यसको संयोजक हुनुहुन्थ्यो नवराज सुवेदी र हाम्रो यस कार्यक्रमका जन कमान्डर चाहिँ हाम्रो संयोजक राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक दुर्गा प्रसाई हुनुहुन्थ्यो। 15 गते हाम्रो चाहिँ घोषित कार्यक्रम यो जनविद्रोह घोषणा कार्यक्रम भनेर भनेका थियौँ। यो एउटा कार्यक्रम मात्र थियो, यसलाई चाहिँ बिथोल्ने प्रयास गरियो भनेर म बुझाउन चाहन्छु। जस्तै तपाईँहरूलाई एक दुईवटा कुरा यो 15 गतेको घटनाक्रमको विकाससँगै योभन्दा अगाडिका मैले घटनाक्रमको विषयमा बताउनुपर्छ। तपाईँहरूले अहिले विभिन्न मिडियामा पनि हामी देख्न सक्छौँ, खोज्न सक्छौँ र तपाईँहरू जस्तै धेरै मिडियाले 15 गते चैत 15 गते भन्दा अगाडिका केही घटनालाई कसरी केलाएका छन्, कसरी बुझेका छन् भन्ने कुरा हो। विशेष गरेर दुर्गा प्रसाईले जुन कम्बोडिया काण्डको विषयमा, केपी ओलीको काण्डको विषयमा, कालोधन कम्बोडियामा राखेको विषयमा पत्रकार सम्मेलन मार्फत केही फाइल आउट गरिसकेपछि, पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेपछि हाम्रो संयोजक दुर्गा प्रसाईलाई पक्राउ गर्ने काम गरियो। त्यस पछाडिका कार्यक्रमहरूलाई पनि हेर्नुहोस्, त्यस पछाडि कसरी षड्यन्त्र बनियो र चैत 15 गते हामीमाथि कसरी आक्रमण गरियो भन्ने तथ्य तपाईँलाई बुझाउन आँटेको। अलिकति मैले समय लिन चाहेँ तपाईँसँग। तपाईँलाई छोटकरीमा भन्दा यो पेरिफेरीमा यो कम्बोडिया काण्डको विषयमा, केपी ओलीको जुन कम्बोडियामा रहेको कालोधनको विषयमा हाम्रो संयोजक दुर्गा प्रसाईले पत्रकार सम्मेलन मार्फत त्यो फाइल आउट गरिसकेपछि कुनै पनि हिसाबमा प्रधानमन्त्री विशेष गरेर केपी ओली दुर्गा प्रसाईलाई कुनै पनि हालतमा नछाड्ने, सिद्ध्याउने मनसायले अभिप्रेरित भएका थिए। यसको कारण पनि हो यो चैत 15 गतेको घटना। अर्को तपाईँलाई बताइदिउँ छोटकरीमा, 14 गते हामीले जुन ठाउँमा तीन कुनेमा कार्यक्रम गर्यौँ, 15 गते जुन हाम्रो कार्यक्रम थियो, 14 गते एमालेको युवा सङ्घको कार्यक्रम 14 गते त्यही तीन कुनेमा थियो। जबकि युवा सङ्घलाई, एमालेलाई, सरकारलाई, यहाँको राज्य सत्तालाई, सम्पूर्ण राज्य सत्ताको संयन्त्रलाई के थाहा थियो भने 15 गते दुर्गा प्रसाईले नेतृत्व गरेको महाअभियान, जनकमान्डर रहेको यो जनआन्दोलन कमिटीको घोषित कार्यक्रम छ, जनविद्रोह घोषणा कार्यक्रम छ भनेर जान्दा जान्दै युवा सङ्घले विशेष गरेर प्रधानमन्त्री अहिलेको केपी ओली कै नेतृत्व महेश बस्नेत स्वयं उपस्थित भएर युवा सङ्घले 14 गते कार्यक्रम गर्यो तीन कुनेमा।
तिनकुनेमा कार्यक्रम गरिसकेपछि आएका केही भिडियो फुटेजहरू एउटा प्रमाणका रूपमा हेर्न सक्छौँ, हामी देख्न सक्छौँ तपाईँहरूकै मिडियाले। त्यो उक्त दिन केपी ओली स्वयंले प्रधानमन्त्रीले युवा सङ्घलाई दिएको निर्देशनहरूलाई हामीले याद गरौँ। के भनेका छन् भने बिस्तारै चाल मारेर सिधै बाघे झाप्पो दिनुपर्छ तपाईँहरूले भनेर युवा सङ्घका कार्यकर्ताहरूलाई, उनका कार्यकर्ताहरूलाई उचाल्ने काम भयो। र यो 15 गते हाम्रो त घोषित घोषणा सभा कार्यक्रम मात्र थियो, जनविद्रोह घोषणा कार्यक्रम सभा। उक्त कार्यक्रममा भिजिलान्ते छिराएर हाम्रो कार्यक्रमलाई बदनाम गराउने, हाम्रो कार्यक्रमभित्र अराजक व्यक्तिहरू उनीहरूका कार्यकर्ता छिर्याएर एउटा गम्भीर घटना घटाउने मात्र नभएर सिङ्गो हाम्रो नेतृत्वको दुर्गा प्रसाईको हत्या गराउने मनसायले 15 गतेको घटना घटाइयो। यो राज्य पक्षबाट घटाइएको घटना हो। अब तपाईँले भनिहाल्नुभयो दुर्गा प्रसाई अहिले फरार हुनुहुन्छ भनेर। हामी तपाईँलाई के भन्न चाहन्छौँ भने दुर्गा प्रसाई मात्र व्यक्ति होइन, एउटा विचार पनि हुन्। दुर्गा प्रसाईलाई आज तपाईँ धेरै टाढा जानु पर्दैन, कमला खोजको दनहर एरियामा जानुभयो भने दनहर दिदीको घरमा भेट्न सक्नुहुन्छ। वान्चुङ गोलामा जानुभयो भने मकै कोल्दै गरेकी साइली दिदीको पसलमा भेट्न सक्नुहुन्छ। एउटा मधेसमा जानुभयो भने मुसरको घरमा भेट्न सक्नुहुन्छ। दुर्गा प्रसाई देशमै छन्, जनतामै छन्, जनताकै बिचमा छन् र अब कसरी चल्ने भनेर हामी योजना बनाउँदैछौँ भनेर बुझाउनु चाहेँ हजुरलाई।
15 गते जुन क्षति भयो त्यसको जिम्मेवारी त आयोजक हुनुका नाताले नागरिक बचाउ अभियान जनआन्दोलन समितिले लिनुपर्छ नि होइन? त्यहाँ त जनधनको त ठुलो क्षति भएको छ नि।
हो, अब म तपाईँलाई भने यो क्षति कसले गरायो भन्ने कुरा तपाईँहरूले धेरैजना अहिले नेपालका विशेष गरेर हामीले भन्ने पनि गरेका छौँ, 12 भाइ मिडिया, 12 भाइ मिडिया, विशेष गरेर ठुलो मिडियाहरूले नउठाइदिएको कुराहरू चाहिँ कतिपय कुराहरू छन् जसलाई चाहिँ दबाउने काम गरिरहेको छ। ती घटनाहरूलाई अझै पनि धेरैजना यो घटनाको वास्तविकताको विषयमा भित्रसम्म गहिरेर तथ्यमूलक घटनालाई सार्वजनिक गर्न तयार छैन। हामीले के भन्यौँ भने यो घटनाका विषयमा हामीले त जिम्मेवार लिएर भनेका छौँ त, हामीले आयोजना गरेको कार्यक्रममा हामीले के भन्यौँ भने यो घटनालाई हेर्नको लागि एउटा न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भन्न भन्यौँ। तपाईँ हेर्नुहोस्, राज्यले यसको जिम्मा लिने कुरामा राज्यले यसको जिम्मा लिनुपर्छ कि पर्दैन? हामीले बकाइदा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सिडिओ कार्यालयमा गएर कार्यक्रमको अनुमति लिएका छौँ। जनविद्रोह घोषणा कार्यक्रम हो भनेर भनेका छौँ। हाम्रो घोषित कार्यक्रमलाई अनुमति दिएको छ र अनुमति दिएको कार्यक्रममा तपाईँहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, 65 राउन्ड गोली प्रहार भएको छ प्रहरीबाट, राज्य पक्षबाट। 746 राउन्ड त अश्रु ग्यास प्रहार भएको छ त्यहाँनिर। 192 राउन्ड ब्ल्याङ्क फायर भएको छ हामीमाथि। 239 काटी छर्रा प्रहार भएको छ। 20 जना हाम्रा साथीहरूमाथि गोली चलाइएको छ। त्यहाँ कार्यक्रममा उपस्थित नभएका बाटोमा हिँड्ने आम नागरिक, निहत्थे नागरिकलाई समेत 20 जनामाथि गोली प्रहार गर्ने काम भयो। 2 जनाको मृत्यु भयो। यो घटना अत्यन्त दुःखद छ। अझै पनि तपाईँहरूलाई के भने भने हाम्रो 186 जना, अहिले त 20 जनालाई मात्र गोली लागेको जो हस्पिटलमा बसेर उपचार गराइरहनु भएको थियो, 186 जना अन्य साथीहरू घाइते हुनुहुन्छ। त्यसका विषयमा यहाँ कहीँ उल्लेख गरिएको छैन। राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू बोल्न तयार छैनन्, ठुला मिडियाहरू यसका विषयमा तयार छैनन्। यो त आतताई, यो राज्यको दमनको विरुद्ध कसैले नबोलेको अवस्था छ। 26 जना अझ पनि हाम्रा साथीहरू बेपत्ता बनाइएको छ। 100 भन्दा बढी हाम्रा नेता कार्यकर्ताहरू गिरफ्तारमा परेका छन् राज्यबाट। भने यसको जिम्मा हामीले के भन्यौँ भने सरकारले लिनुपर्छ। त्यसैले हामीले के भनेका छौँ भने न्यायिक छानबिन समिति गठन गरियो सरकारबाट। न्यायिक छानबिन समिति गठन गरेर दोषी जो सरकारको दोष देख्ने कि नदेख्ने, हेर्ने कि नहेर्ने, यही ढङ्गले हाम्रा नेता कार्यकर्तामाथि मुद्दा चलाउँदै जाने, अभियानका मान्छेलाई छान्दै मुद्दा लगाउँदै गर्ने, हाम्रो आन्दोलनलाई तुहाउने काम गरिएको छ। त्यसैले हामीले के भन्यौँ भने अहिले जुन हिसाबले मुद्दा अगाडि बढाउँदै मान्छेलाई फसाउने, षड्यन्त्रपूर्वक तरिकाले फसाउने काम गरेको छ, यो न्यायोचित छैन। त्यसैले एउटा न्याय, हामीले न्यायिक छानबिन समितिको माग गरिरहेका छौँ। त्यसका विषयमा सरकार गम्भीर बन्न तयार छैन।
विजय सर, अब कमान्डर, जनआन्दोलनका कमान्डर भनिएका, जनकमान्डर भनिएका दुर्गा प्रसाई आफै भागेर हिँडेपछि अनि राज्यले त मुद्दा लाउने नै भयो, पेल्ने नै भयो, त्यहाँमाथि तपाईँहरू एकातिर हिंसा मचाउने अर्कोतिर भाग्ने, तपाईँहरू माथि चाहिँ प्रश्नहरू छन् नि नागरिकका त।
किन बन्न तयार होइन, कोही भागेका छैनन्। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यो देशको प्रधानमन्त्री केपी शर्मा ओली सरकारको निर्देशनमा छानी छानी गोली हानिएको छ। मैले तपाईँलाई भने त 62 राउन्ड गोली चलाइयो, 776 वटा अश्रु ग्यास फ्यालिएको छ होइन, 192 राउन्ड तपाईँलाई ब्ल्याङ्क फायर गरिएको छ, 239 काटी छारा हानिएको छ, 20 जनामाथि गोली प्रहार गरेको छ, 2 जनाको मृत्यु भएको छ।
त्यसको कारक जिम्मेवार चाहिँ तपाईँ आयोजकहरू हो नि त, तपाईँ आयोजकहरू हो नि त।
अब दुर्गा प्रसाई मर्नुपर्ने हो त तपाईँहरूले भने अनुसारले सरकारले भन्न चाहेका अहिलेका धेरै मिडियाले भन्ने गरेको भागेर हिँड्यो कि दुर्गा प्रसाई यिनीहरूले हानेका गोली छातीमा थापेर मरिदिनु पर्ने थियो।
त दुर्गा प्रसाईले त्यत्रो आन्दोलनको आह्वान गरिसकेपछि त्यसलाई एउटा निष्कर्षमा नपुर्याइकन त्यसरी फरार हुन पाइन्छ त?
म तपाईँलाई
त्यो आन्दोलनको आचार संहिता पनि होला, त्यसको उत्तरदायित्व पनि होला।
हामी यसको उत्तरदायित्व वहन गर्ने कुरामा होइन, कतिपय घाइते साथीहरूलाई उ गर्ने कुरामा होइन, सहयोग गर्ने कुरामा, अहिले परिवारमा परेका साथीहरूलाई, गिरफ्तारमा परेका झुटा मुद्दा लगाएका साथीहरूलाई कानुनी रूपमा उपचार गर्ने कुरामा हामी कहीँ कतै विचलित भएका छैनौँ। बाँकी रह्यो दुर्गाबाईको विषयमा एउटा कुरा तपाईँहरूले पनि गम्भीर भएर के सोधिदिनुपर्छ भने त्यो दिन चैत 15 गतेको दिन भनेको दुर्गा प्रसाईलाई सिद्ध्याउने, हत्या गर्ने एउटा ठुलो षड्यन्त्र थियो। त्यो ग्रान्ड डिजाइन केपी ओली, अहिलेका एमाले, काङ्ग्रेस, माओवादी तिनै तहका नेताहरू बसेर यो 15 गतेको कार्यक्रमभन्दा अगाडि तपाईँलाई मैले संक्षिप्त केही घटनाक्रम बताएँ। 14 गते तिनकुनेमा जहाँ हामीले कार्यक्रम गराएको थियौँ त्यहाँ युवा सङ्घको भेला थियो। अनि यिनीहरूले एउटा षड्यन्त्र बनाएर भिजिलान्ते छिराएर हाम्रो कार्यक्रममा मान्छेलाई अराजक व्यक्तिहरूको भिड पसाएर प्रहरी लगाएर गोली हानेर दुर्गा प्रसाईलाई सिद्ध्याउने काम गरेको थियो। दुर्गा प्रसाईको हत्या गर्ने प्रयास गरेको थियो। यो समयमा दुर्गा प्रसाईलाई ज्यान बचाएर प्रहरीमा गएको भन्ने कुरा पनि तपाईँहरूले सुनिसक्नु भएको छ। उहाँले आफैले एउटा भिडियो बनाएर प्रेषित गर्नुभएको छ। त्यसैले अहिले दुर्गा प्रसाईलाई भाग्यो भन्दा भन्दा पनि हामीले के भन्यौँ भने न्यायिक छानबिन समिति बनाओस्, दुर्गा प्रसाईको सुरक्षाको ग्यारेन्टी सरकारले लियोस्, दुर्गा प्रसाई जतिखेर पनि आउन तयार हुनुहुन्छ।
त्यत्रो देश दुनियाँले देखाएको छ नि दुर्गा प्रसाईले कसरी गाडी हाँक्नुभयो, कसरी सुरक्षा घेरा तोड्नुभयो, कसरी प्रहरीलाई किच्दै मिच्दै अगाडि बढ्नुभयो, अनि फेरि उल्टै उहाँले आफूलाई मार्न खोजेको थियो भनेर सहानुभूति प्रकट गर्न खोजेर यो द्वैत चरित्र अबको लोकले पत्याउँछ विजय सर?
अब सुन्नुहोस् है, तपाईँहरूले जे भन्दै हुनुहुन्छ त्यहाँ म पनि उपस्थित छु त्यो कार्यक्रममा, होइन? त्यो कसरी प्रहरीले गोली हान्यो, कसरी प्रहरीले गोली चलाएको थियो, कसरी प्रहरीले दमन गरेको थियो भन्ने विषयमा त आएका छैनन्। आज छरपष्ट मिडियामा आएका छन्। बाटोमा हिँड्दा हिँड्दै गरेको मान्छेहरूलाई गोली हानेर मारिएको छ, सिद्ध्याइएको छ। त्यसका विषयमा यहाँका मिडियाहरूले आवाज उठाएनन्, यहाँका मानवाधिकारवादीहरूले कुरा उठाएनन्। आन्दोलनमा आएका थिए। आन्दोलनमा यदि अराजक तरिकाले जाने हो, त्यसरी निषेधित क्षेत्र तोड्ने या हामीले भिडन्त गर्ने मनसाय भएको भए त लाठी लिएर जान्थ्यो होला, भाला लिएर जान्थ्यो होला, ढुङ्गा बोकेर जान्थ्यो होला। निहत्या नागरिक त्यो आन्दोलनमा, त्यो घोषणा सभामा सहभागी हुन आएका थिए। त्यो माथि राज्यले दमन गर्यो। त्यो दमनको परिणाम चैत 15को घटना निम्त्यो भन्नुपर्छ। यो राज्यले निम्त्याएको कुरामा राज्यले गरेको षड्यन्त्र, राज्यले गरेको दमन हो र यसको जिम्मा राज्यले लिनुपर्छ भन्नेमा छौँ हामी। यसमा दुर्गा प्रसाई भाग्नु हुँदैन थियो भन्ने हिसाबको जुन तपाईँहरूले कुरा राख्दै हुनुहुन्छ, मैले तपाईँलाई फेरि पनि भने दुर्गा प्रसाई भाग्नु भएको छैन, हामी बिचमै सुरक्षित हुनुहुन्छ।
रविन्द्र मिश्र राप्रपाका उपाध्यक्ष महामन्त्री धवल शमशेर राणा जस्तो छाती खोलेर हिरासतमा जान सक्नु पर्थ्यो नि त।
सुन्नुहोस् न, यो राज्य कस्तो छ भन्ने कुरा त राज्यको चरित्र नेचर त बुझ्यौँ नि त हामीले। यो राज्यको पहिलो इन्टेन्सन भनेको, यो राज्यको पहिलो इन्टेन्सन भनेको दुर्गा प्रसाईको कुनै पनि हालतमा हत्या गर्ने, दुर्गा प्रसाईलाई सिद्ध्याउने, यो आन्दोलन सिद्ध्याउने, यो मुभमेन्टलाई सिद्ध्याइदिने चक्रमा राज्य हो अहिले।
यो त तपाईँहरूको आफ्नो विश्लेषण भयो।
राज्यले
दुर्गा प्रसाईलाई राज्यले सिद्ध्याउनु पर्ने जुन डिजाइन गर्यो भन्ने तपाईँहरूको दाबी छ, त्यसका तथ्यहरू त्यसलाई कसरी प्रमाणित गर्नुहुन्छ र?
हजुर
आरोप लगाइदिएर मात्रै हुन्छ?
होइन, यो आरोप कसरी हो भन्नुहोस् त? तपाईँलाई यो सामान्य कुरा छ? यत्र राउन्ड गोली चल्नु, 100 राउन्ड गोली चल्नु सामान्य कुरा छ? 20 जना मान्छेलाई बाटोमा हिँडिरहेका मान्छेलाई धरी गोली हानेर ढालिएको छ, यो सामान्य कुरा छ भन्नुहोस् त? यता अश्रु ग्यास चलाएको छ, यो सामान्य कुरा छ? यीभन्दा बाहेक लाठी र बुटले कुटेका मान्छेहरूको त हिसाबै गरेका छैन। आज पनि तपाईँलाई भने त 26 जना हाम्रा साथीहरू बेपत्ता हुनुहुन्छ, 100 जना भन्दा बढी साथीहरूलाई गिरफ्तार गरिएको छ। अनि यो ढङ्गले राज्यले चरित्र देखाइसकेपछि यिनीहरूको कुन आधारले विश्वास गरेर ल मलाई पक्रेर लिएर जा भन्ने होला भन्नुहोस् त तपाईँहरू नै।
यो संविधान यो व्यवस्थालाई नै दागेर, यो संविधान यो व्यवस्थालाई नै दागेर राज्यको व्यवस्था परिवर्तन गर्छु भनेर हुङ्कार दिएपछि त अनि तपाईँहरूलाई नै सत्ताले राज्यले कहाँ फुलको गुच्छा ल्याएर स्वागत गर्छ त हौ विजय सर?
होइन, यो अवस्था निम्ति आयो राज्यले, यो अवस्था निम्ति आयो राज्यले। मैले तपाईँलाई भने हामीले अहिले तपाईँले संक्षिप्त भूमिकै बाँच्दाखेरि अगाडि नै भन्दै हुनुहुन्थ्यो, मिटर ब्याजका कुरा, लघुवित्तका कुरा, सहकारी पीडितका कुराहरू। हामीले के भन्यौँ भने यदि यो देशमा नागरिकको अवस्था चाहिँ सधैँ जस्ताको तस्तै रहने होइन, एउटै चेली आज 20,000 किस्ता तिर्न नसकेर आत्महत्या गर्नुपर्ने होइन, अनि मिटर ब्याज सुदखोरले पचासौँ लाखको सम्पत्ति 1-1.5 लाख रुपियाँमा खाइदिने, अनि उनीहरूले नै कानुन अदालत प्रशासन प्रहरी देखाएर धाकधम्की देखाएर पीडितलाई प्रताडित गराउने, हाम्रै आमा ऋण तिर्नेको लागि नाङ्गिनु पर्ने अवस्था रहिरहन्छ भने हामीले के भनेका थियौँ भने यो अवस्था सधैँ रहिरह्यो भने यो व्यवस्थाको हामी विकल्प खोज्छौँ भनेर भनेका थियौँ। यो व्यवस्थाको विकल्प हामी खोज्न गएका हौँ र हामीले भन्यौँ यो व्यवस्थाको विकल्प खोज्नैको लागि हामीले सम्पूर्ण नागरिकलाई आह्वान गर्नको लागि, जनतालाई बुझाउनको लागि यो चैत 15 गते चाहिँ जनविद्रोह घोषणा कार्यक्रम राखेका थियौँ। यो कार्यक्रम कुनै पनि हालतमा दुर्गा प्रसाईलाई सिद्ध्याउने मार्ने षड्यन्त्र गरेर राज्यले यो घोषणा कार्यक्रम बिथोलेको हो, यसरी बुझ्न पर्छ हामीले।
चैत 15 पछि त फेरि तपाईँहरूको महाअभियानले केही पनि कार्यक्रमै अगाडि सार्न सकेन नि त। तपाईँहरू त चिहिल बिहिल तित्तर बित्तर त भइहाल्नुभयो।
अहिले हजुरहरूले देखिरहनु भएको होला, जनआन्दोलन जुन परिचालन समिति छ यसका विभिन्न कार्यक्रम गरिरहनु भएको छ। आज दिउँसोभरि मात्रै बेला थियो। त्यो कमिटीको जनकमान्डर दुर्गा प्रसाई राई हुनुहुन्छ होइन, उहाँले नेतृत्व गरेको यो जुन जनआन्दोलन कमिटी छ यसले स्वस्फूर्त रूपमा आफ्ना कामहरू गर्दैछ। हामी एउटा रणनीतिक तरिकाले सोच्न, सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न र विशेष गरेर चैत 15 को विषयमा सम्पूर्ण जनतालाई बुझाउन फेरि हामी गाउँ केन्द्रित बजार केन्द्रित हुँदैछौँ। विभिन्न जिल्लामा हाम्रा कार्यक्रमहरू आयोजना हुँदैछन्। जनताका बिचमा चैत 15लाई के थियो र के हो, कसरी षड्यन्त्र गरियो हामीमाथि, हाम्रो आन्दोलन तुहाउन कसरी षड्यन्त्र गरियो भन्ने विषयमा बुझाएर फेरि एकीकृत भएर हामी यो जनआन्दोलन परिचालन समिति मार्फत बृहत आन्दोलनको तयारी थाल्दैछौँ। तपाईँलाई फेरि जानकारी गराएँ।
यो संयुक्त जनआन्दोलन समिति जसको नेतृत्व कार्यवाहक नेतृत्व डाक्टर जगमान गुरुङले लिनुभएको छ, उहाँहरूले गर्ने कार्यक्रमलाई नै तपाईँहरू आफ्नो स्वामित्वका कार्यक्रम भन्दै हुनुहुन्छ। छुट्टै तपाईँहरूको महाअभियानले त केही गर्न सकेका देखिँदैन।
होइन, त्यो कार्यक्रममा हाम्रा साथीहरू पनि जोडिनु भएको। यो जनआन्दोलन समिति भनेकै त अभियानका साथीहरू नै जुट्नु भएको छ नि त यो कमिटीमा त, यो समितिमा। यो त बेग्लै जगमान गुरुङले मात्र लिएर आएर थुपरिएको कार्यक्रम होइन नि त। यो जुन जनआन्दोलन समिति छ यसको जनकमान्डर दुर्गा प्रसाई राई हुनुहुन्छ र यो जनआन्दोलन समिति मार्फत हामीले आन्दोलनका कार्यक्रम विभिन्न ठाउँमा गर्दै गएका छौँ।
तर दुर्गा प्रसाई जनकमान्डरै भूमिगत भएपछि अब यसको के उहाँले गर्ने भूमिका, उहाँको औचित्य के देखियो र सङ्घर्षको मैदानमा नउत्रेपछि?
अन्य राष्ट्रवादी यस्तो उहाँ सङ्घर्षको मैदानमा हुनुहुन्छ, उहाँ किन सङ्घर्षको मैदानमा हुनुहुन्न भनिदिनुहोस् त। आज प्रत्यक्ष 2 दिन कसैले भेटिएन भनेर सङ्घर्ष छोडेर हिँड्नुभयो, सङ्घर्षको मैदानमा हुनुहुन्न भन्ने कुरा छ। हामीसँग निरन्तर संवाद भइरहेको छ, जनता मार्फत निरन्तर संवादमा हुनुहुन्छ, जनताका घर दैलोमा हुनुहुन्छ। सुरक्षित तरिकाले आगामी कार्यक्रमको लागि कसरी जाने र यसलाई यो जुन मुद्दाहरू उठाइएको छ, यो व्यवस्था र अवस्था परिवर्तनका कुरा, मिटर ब्याज पीडितका कुरा, लघुवित्त पीडितका कुराहरूलाई कसरी सम्बोधन गर्ने भनेर बृहत योजना बनाउँदै हुनुहुन्छ जनताको घरमा बसेर। मात्र यसरी बुझ्थ्यौँ। अहिले यति भने मैले।
दुर्गा प्रसाई जो आफूलाई राज्यले गोली हान्न तयार थियो भन्नुहुन्छ भनेको सिङ्गो राज्य दुर्गा प्रसाई विरुद्ध भिड्नुपर्ने, केन्द्रित हुनुपर्ने भन्ने उहाँको दाबी छ। उहाँ त्यति ठुलो मानिस हुनुहुँदो रहेछ। चैत 15को घटनालाई केन्द्रबिन्दुमा राखेर उहाँले आफ्नो उत्तरदायित्व सम्झेर प्रहरी प्रशासनलाई छानबिनका लागि सहयोग गरेर आत्मसमर्पण गरे हुँदैन?
अब हामी तपाईँलाई भन्छौँ, यही राज्यबाट निष्पक्ष रूपमा छानबिन हुन्छ। हिजो जसले गोली हाने, तपाईँले आइजिपीका कुरा सुन्नुभयो होला, उहाँले त कतिपय कुरामा यो घटनालाई दबाउन लुकाउन प्रत्यक्ष रूपमा भूमिका खेलेका कुराहरू हामी देख्न सक्छौँ। यही चरित्रले यही प्रहरीले छानबिन गर्ने होला, यही प्रधानमन्त्रीकै लैलैमा छानबिन हुने होला, यही एमालेकै निर्देशनमा छानबिन हुने होला।
अनि यो छानबिन निष्पक्ष ढङ्गले हुन्छ भने के ग्यारेन्टी छ? त्यही भएर त हामीले भन्यौँ एउटा निष्पक्ष न्यायिक छानबिन समिति बनाइयोस्। त्यस पछाडि हामी हाम्रा भाइ, हाम्रा जो जो नेता कार्यकर्ताहरू पनि अहिले उपस्थित हुन सक्नु भएको छैन, उहाँहरू सबैजना उपस्थित हुनुहुन्छ। आज सायद जगमान गुरुङले त 22 गते हामी सार्वजनिक गिरफ्तारी दिन्छौँ पनि भनिसक्नु भएको छ।
भनेको तपाईँहरू जनआन्दोलन समितिको छाता ओढेर फेस सेभ गर्नुहुन्छ?
जनआन्दोलन समितिका नाममा अरूले छाता ओढ्न आउँदैछन्, हामीले छाता ओढे होइन। यसको जन कमान्डर दुर्गा प्रसाई हो। जनआन्दोलन समिति का जनआन्दोलन समिति चाहिँ नागरिक बचाउ अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान लगायतका अन्य साथीहरू पनि हुनुहुन्छ। जस्तै तपाईँलाई यहाँ एउटा मात्र त जनआन्दोलन समिति आफैमा ऊ छैन नि त। हामीले भन्यौँ यो जनआन्दोलन भनेको चाहिँ जनजनको अभियान हो, जनजनको विद्रोह भनेर भनेका छौँ। जनआन्दोलन समितिमा तपाईँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियान, साई युवा शक्ति नेपाल, अर्को आरटीएफआई के भन्ने छ सन्तोष राजावादीहरूको टिम, पशुपति खड्काहरूको टिम, तपाईँलाई त्यसै गरी अन्य धेरै राजावादी राष्ट्रवादी साथीहरू हुनुहुन्छ नि। हामीले संयुक्त रूपमा कार्यक्रम गर्ने गरेका छौँ। हामीले जनआन्दोलन कमिटीको छाता ओढेका होइन, त्यो हाम्रो समिति हाम्रो हो।
धेरै राजावादी सङ्घ सङ्गठनहरू समूहहरू छन्, तर ती सबै जसोले अब के भन्न थाले भने दुर्गा प्रसाई एकदमै अवसरवादी, उनको अभियान अवसरवादी। उनले फागुन 25मा पोखराबाट राजधानी फर्किँदा राजा ज्ञानेन्द्रले जुन खालको जनसमर्थन पाएका थिए, जुन नागरिकमा राजाप्रति सहानुभूति थियो, त्यसलाई चाहिँ धुलोमा मिलाइदिने काम चैत 15 को हिंसात्मक प्रदर्शन मार्फत गरे। त्यसकारण दुर्गा प्रसाई नायकबाट खलनायक भए भन्छन् क्या धेरै राजावादीहरू नै।
मैले तपाईँलाई भने ती चाहिँ वास्तविक अवसरवादीहरू हुन्। हामीले भुइँ मान्छे हिजोसम्म हामीले फागुन 1 गते चाहिँ योभन्दा 2 वर्ष अगाडि मेचीको पुलबाट यो अभियान सुरु गर्दा गर्दै राजाको हातबाट पानसमा दियो बालेर यो अभियान सुरु गरेका थियौँ। यो बिचमा तपाईँले के बुझ्नु पर्यो भने, हामी तपाईँलाई के भन्न चाहन्छौँ भने साँच्चैका वास्तविक पीडित, शोषित उत्पीडित, वित्तीय शोषणबाट प्रताडित उत्पीडित जनतासँग साँच्चैका भुइँ मान्छेहरूलाई व्यवस्था र अवस्थाको बिचमा सही ढङ्गले तालमेल गराउने र त्यो व्यवस्थासँग साधारण मान्छेहरूलाई राजासँग एउटा राष्ट्रवादी शक्तिसँग चाहिँ भुइँ मान्छेहरूलाई अधिकारको विषयमा सूचित गराउँदै राजाका मुद्दासम्म, राजादेखि तलका भुइँ मान्छेहरूसम्म जोड्ने पुलको काम दुर्गा प्रसाईले गरेका हुन्। तपाईँलाई राजावादीहरूले होला न अहिले केही अवसरवादीहरूले यति भन्न सक्छन्, तर यो वातावरण हामीले राजाको पोल्टाबाट 2-4 हजार गोजीमा हालेर आन्दोलन गरेर लिएर आइदिएको होइन। हामीले साँच्चै निष्ठाका साथ, मैले तपाईँलाई आफ्नै विगत भन्नुपर्दा पनि म हिजो विद्यार्थी सङ्गठनमा अखिल क्रान्तिकारीमा राजनीति गरेर आएको मान्छे होइन, म माओवादी अनि कुदिया मान्छे। आउँदा आउँदै यो अवस्थामा आइपुग्दाखेरि साँच्चै आज देशको अवस्था यो स्थितिमा आइपुग्दाखेरि होइन व्यवस्था त चाहिने रहेछ, भएन भनेर हामी कुदेका हौँ। र अर्को कुरा तपाईँलाई के अवसरवादीका कुराहरूमा जस्तै हो अवसरवादी उनीहरू हुन सक्छन्, अवसरवादी को हुन सक्छन्, तपाईँलाई हलो र सूर्य साटासाट गर्ने अवसरवादी हुन सक्छन्। यता व्यवस्था परिवर्तन गर्छु भन्ने राजा लिएर आउने, हलोमा सूर्यले भोट माग्ने, सूर्यले हलोको भोट माग्ने, तिनीहरूले अवसरवादीका काम गर्न सक्छन्। हामी भुइँ मान्छेहरूले के का लागि अवसरवादी बन्ने, के का लागि अवसरवादी काम गर्ने? हामी त यो अवस्थाबाट प्रताडित छौँ, त्यसैले यो व्यवस्था परिवर्तनका माग रोजेका हौँ।
माग त जे पनि राख्न पाइयो विजय सर, तर माग पुरा गराउने सामर्थ्य पनि त राख्नु पर्यो, त्यो चाहिँ देखिएन चैत 15 देखि यताका घटनाक्रमलाई निहाल्दाखेरि।
तपाईँलाई एउटा कुरा भनौँ, हिजो मात्र राप्रपाको कार्यक्रम थियो होइन? हामीले पनि के भनेका थियौँ भने राप्रपालाई कृपया राष्ट्रिय झन्डा प्रयोग गरौँ, राष्ट्रिय झन्डामा आउँ, राष्ट्रिय झन्डाभित्र हामी रमाउँ, राष्ट्रिय झन्डाभित्र हामी आन्दोलन गरौँ, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा मुनि बसेर गोलबद्ध बनौँ भन्यौँ। हिजो राप्रपाले आफ्नो झन्डा देखाउँदा कार्यक्रमको हैसियत कहाँ पुगेको छ भनेर बुझ्दा हुन्छ। असर्थ हामी के भन्न चाहन्छौँ भने अबको व्यवस्था यो अवस्थाबाट परिवर्तन गर्नका लागि अझ हो दुई चारजनाले कुरा काट्दैमा त्यसलाई हाम्रो आन्दोलन टुङ्ग्यो तुइयो भन्ने कुरा होइन। यो व्यवस्था र अवस्थाको विकल्प भनेको दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाई दाईबाट मात्र सम्भव छ, दुर्गा प्रसाईको नेतृत्वबाट मात्र सम्भव छ भन्ने हामीले बुझेका छौँ, साधारण भुइँ मान्छेहरू जनताले बुझेका छन् होइन। त्यसैले अहिले हामी हतोत्साहित भएर हामी तर्सिने मोडमा छैनौँ। हामी त योजनाबद्ध तरिकाले अबको तयारी के हो त? आखिर चैत 15 पछाडि चैत 15ले हामीलाई धेरैवटा कुरा सिकाएको पनि छ। हामीमाथि कसरी षड्यन्त्र भयो, राज्य किन यसरी लागि पर्यो, को को लागि परे, त्यसका विषयमा गहिरो अध्ययन गर्दै तथ्यमूलक कुराहरूलाई निकाल्दै एउटा निचोडमा पुग्ने र एउटा सशक्त आन्दोलनको तयारी गर्दैछौँ। हामी हार्ने मनसायमा छैनौँ।
हामी थाक्ने मनसायमा छैनौँ। हामीमाथि धेरै लाखौँ भुइँ मान्छेहरूको आशा छ, विश्वास छ, त्यसलाई हामी टुट्न दिँदैनौँ। यो नेतृत्वले टुट्न दिँदैन।
विजय सर, तपाईँहरूले राज्यलाई, सरकारलाई जति नै दोषारोपण गरे पनि चैत 15 को त्यो जुन क्षति भयो जनधनको, त्यसको आयोजकका नाताले मुख्य जिम्मेवार र त्यो दिनको आन्दोलनका नायक भनिएका दुर्गा प्रसाई र उनका समर्थकहरू भएका कारणले जसले अकालमा ज्यान गुमाए दुईजना, जो घाइते छन्, जो पीडित छन्, तिनीहरूलाई मानवीय हिसाबले, आयोजकका हिसाबले कसरी तपाईँहरू सम्बोधन गर्नुहुन्छ? तिनलाई सम्बोधन नगर्यो भने त तिनकै रगतले पनि तपाईँहरूलाई छोड्दैन नि, तिनकै आँसु।
अघि अवसरवादी भन्दै हुनुहुन्थ्यो, म तपाईँको कार्यक्रममा हामी निहाल्दैछौँ। अघि सबिन महर्जनको र हाम्रो पत्रकार सुरेश रजक उहाँको फोटो राखेर कहाँ त्यो जनआन्दोलन कमिटी भनेर बसेको देखेँ, अनि आफूलाई लाज पनि लाग्यो होइन। सबिन महर्जन मर्दाखेरि यिनीहरू कहिले घरमा पुगेनन्, पीडित परिवारसँग हाम्रा साथीहरू त गएर भेटेका छन् है, सुरेश रजकमा गएनन्। अवसरवादी ती हुन् जसले लासमाथि अनाकमा ज्यान गुमाएका नागरिकको सहानुभूति पाउन उनीहरूलाई देखाएर राजनीति रोटी सेक्ने उनीहरू चाहिँ अवसरवादी हुन्। आज ती घटनादेखि
मेरो जिज्ञासा चाहिँ ती पीडितहरू अनि जो अस्पतालको शैयामा छटपटाइरहेका छन् तिनको उपचारमा सरकारले निशुल्क भने पनि उपचार खर्च दिइरहेको छैन। आयोजक हुनुका नाताले दुर्गा प्रसाई वा उनका समर्थकहरूले तिनीहरूलाई हेर्नु पर्दैन?
होइन, त्यो हेरेका छौँ त, कसरी हेरेका छैन हेर्नुहोस्। तपाईँलाई केएमसी हस्पिटलमा म आफै त्यो घटना भएको राति गएको, त्यहाँ घाइते भएर आएका साथीहरूलाई समन्वय गरेर कसरी उपचार गराउने भन्ने विषयमा हामी आफै बसेर त्यहाँ अस्पताल व्यवस्थापक टिमसँग बसेर पनि त्यहाँको व्यवस्थापनसँग बसेर त्यहाँ उपचार भएका साथीहरूलाई निःशुल्क रूपमा उपचार गराउने कामहरू गरेका छौँ। तपाईँले ती घाइतेहरूसँग बुझ्न पनि सक्नुहुन्छ होइन। जस्तै म स्वयं जान नसके पनि पीडित परिवारको विषयमा हाम्रो दुर्गा प्रसाई दाईको दाई राकेश प्रसाई दाई उहाँ आफै जानुभएको थियो, उहाँ सबिन महर्जनको घरमा। त्यसै गरी हाम्रो चाहिँ तपाईँलाई मनोज सापकोटा दाई हुनुहुन्छ, उहाँ आफै सबिन महर्जनको घरमा पुग्नु भएको थियो। यो घटना हुनु हुँदैन थियो। यो घटना अत्यन्त दुःखदायी घटना हो। यो राज्यले गरेको दमन, तपाईँहरूले के बुझ्नु पर्यो भने यो घटना हामीले चाहेर भएको घटना त होइन नि। यो घटना राज्यले जबरजस्त ढङ्गले षड्यन्त्रपूर्ण तरिकाले यो घटना घटाइएको, यो आन्दोलन सिद्ध्याउन, हाम्रो नेतृत्व सिद्ध्याउनलाई यो घटना घटाइयो। यो घटना घट्नु हुँदैन थियो भन्ने पक्षमा त हामी हौँ र हामी भन्दैछौँ त यसलाई सरकारले एउटा पोखरामा हेर्नुहोस् बेलुन पड्केर यसो सामान्य आगोलागी गर्दा छानबिन समिति बनाउने सरकार यत्र राउन्ड गोली चल्दा, यत्र मान्छे 20 जनालाई गोली लाग्दा, दुई दुईजनाको मृत्यु हुँदा सामान्य ढङ्गले यो न्यायिक छानबिन समिति गठन गरौँ, निष्पक्ष न्यायिक छानबिन समिति भनेर गठन नगर्नका कारण के हो त भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने यो दमन राज्य पक्षबाट भयो। यो निष्पक्ष न्यायिक छानबिन समिति बनाउँदाखेरि भोलि राज्यका दोष निम्तिनेछन्, देखिनेछन्, त्यहाँ प्रधानमन्त्रीको संलग्नता देखिनेछ, त्यहाँ युवा सङ्घका संलग्नता देखिनेछ, त्यहाँ वाइसेल तरुण दलका संलग्नता देखिनेछ, काङ्ग्रेस एमाले माओवादीको संलग्नता देखिनेछ। यो कार्यक्रम सिद्ध्याउन यो घटनामा चैत 15 को घटनामा उनीहरूको संलग्नता देख्नेछ, यहाँ गृहमन्त्रीको संलग्नता देख्नेछ। त्यसैले उनीहरूले जसरी हुन्छ न्यायिक छानबिन समिति नबनाउने भन्ने निर्णयमा पुगेका हुन्। हाम्रो माग अहिले पनि भन्यौँ, न्यायिक सत्य तथ्य न्यायिक छानबिन समिति गठन गरियोस्।
अब चाहिँ तपाईँहरू कसरी कस्ता कार्यक्रम लिएर अगाडि बढ्नुहुन्छ संक्षेपमा विजय सर?
हामीले तपाईँले भनेअनुसारले तपाईँले अघि भन्नुभयो त्यहाँ जतिजना घाइते साथीहरू हुनुभएको छ होइन, ती घाइतेहरूका परिवारसँग भेट्ने, उहाँहरूसँग विशेष गरेर मृतकका परिवारहरूसँग भेट्ने र विशेष गरेर अहिले हामीलाई यो एक दुई हप्ता कार्यक्रम चाहिँ एउटा आन्तरिक रूपमा नै हामी अहिले कुदिरहेका छौँ होइन। हामीले सार्वजनिक कार्यक्रम नगरे पनि आन्तरिक छलफल, जिल्ला भेला, हाम्रो अञ्चल भेला, गाउँ कमिटीका भेलाहरू लगातार भइरहेका छौँ र हामीले यो 15 चैत 15 को घटनाको विषयमा चाहिँ सत्य तथ्य पहिला नागरिकका समक्ष, जनताका समक्ष जस्ताको तस्तै लिएर जाने, यसलाई भण्डाफोर गर्ने, यसलाई चिरफार गर्ने, राज्यले हामीमाथि गरेको दमन, राज्यले हाम्रो आन्दोलन तुल्याउन गरेको षड्यन्त्रको विषयमा जनताको बिचमा जाने र त्यस पछाडि उनीहरूलाई एकीकृत गर्दै फेरि पनि आन्दोलनमा होमिनको अर्को विकल्प छैन। हामी आन्दोलनको तयारी गर्दैछौँ।
भनेको अहिले शक्ति सञ्चय गर्दै हुनुहुन्छ तपाईँहरूकै शब्दमा।
हजुर, अहिले शक्ति सञ्चय गर्ने, सङ्गठनलाई विस्तार गर्ने र विशेष गरेर चैत 15 को घटनालाई आम मानिसमा, जो हामी भुइँ मान्छे भनेर भन्दैछौँ, हामी गाउँ गाउँ पुग्ने, टोल टोल पुग्ने, अञ्चल अञ्चल, जिल्ला जिल्लामा गएर चैत 15 को घटनाको विषयमा जे जसरी भ्रम छर्ने काम गरिरहेको छ त्यो भ्रमलाई चिरफार गरेर अगाडि बढ्ने काममा हामी लाग्यौँ।
यसलाई अर्को पाटोबाट भन्दा राज्यको प्रहार सामना गर्ने ताकत नभएर लुकीछिपी ज्यान जोगाउँदैछौँ भन्न मिल्यो।
होइन, हामी त्यसरी ज्यान जोगाएका छैनौँ। हामीले किन ज्यान जोगाउने भन्नुहोस्? हामीले त हिजो पनि ज्यानको माया मारेर हिँड्या हो, आज पनि ज्यानको माया मारेर हिँडेका छौँ, होइन? यो राज्य निरङ्कुश छ, यसले गर्ने भनेको दमनै हो, यसले गर्ने भनेको धेरैमा धेरै गोली ठोक्ने नै हो। राष्ट्रभक्तका छातीमा, राष्ट्रवादीका छातीमा, देशभक्तका छातीमा, शोषित उत्पीडितका छातीमा यो राज्यको चरित्र निरङ्कुश छ र यसले ज्यादा से ज्यादा गर्ने भनेको गोली ठोक्ने हो। हामी त्यसका लागि तयार छौँ, त्यसको सामना गर्नुपर्छ भन्नेमा छौँ हामी।
सहकारी तथा लघु वित्त पीडितहरूलाई त उचाल्नुभयो उचाल्नुभयो, सडकमा ल्याएर थेचारिदिनु भयो, आफू अलप भइहाल्नुभयो। तपाईँलाई यसको पनि पाप लाग्ला है कतै कतै।
होइन, तपाईँहरूले कसरी भनिदिनु भयो पाप लाग्छ भनेर? तपाईँ गाउँघरमा रिपोर्टिङ गर्नुहोस् आज पनि। वास्तवमा यो अभियान आएर लघुवित्त पीडितका विषयमा कसरी अहिले पनि काम गरिरहेका छौँ। लघुवित्त पीडितका विषयमा कसरी काम गरेका छन्, मिटर ब्याज पीडितहरूका विषयमा कसरी काम गरिरहेका छौँ। मैले भने त सरकारले न्याय दिन सक्ने बाटोमा सरकारले न्याय दिएन। सरकार अभिभावक बन्नुपर्ने थियो, यो अवस्था निम्ति आयो। यो अवस्थाका विरुद्ध नै हामी व्यवस्था परिवर्तन गर्छौँ भनेर होमिएका छौँ। त्यो हामीले जनतालाई बुझाएका छौँ। हामीले कोही माथि पाप गरेका छैनौँ। हेर्नुहोस्, त्यसरी हामीले अरू जस्तो ढाँटेका छैनौँ, ठगेका छैनौँ, छलेका छैनौँ, होइन? त्यसैले हामी हतोत्साहित हुनुपर्ने, कसैले पाप गर्यो भनेदेखि हामी पापी नै रहेछौँ भनेर पछुतो मान्नुपर्ने कुनै कारण देख्दिनँ। हेर्नुहोस्,
राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको जनकपुर अञ्चल संयोजक विजय थापा को परिवारको सदस्य थियो। चैत 15मा त्यहाँ शहादत प्राप्त गर्ने त्यो दुई आत्मामध्ये एउटा भने तपाईँ के गर्नुहुन्थ्यो?
यो घटनामा मेरो परिवार, यी पनि त मेरा परिवारकै सदस्य थिए नि त, होइन? एउटा अभियानमा जुटेर आएका थिए, एउटा अभियान हेर्न आएका थिए, सायद बाटोमा हिँड्दै थिए होला, के भएछ भनेर गए। ती पनि हाम्रा परिवारकै सदस्य हुन्। मैले बुझेको छु यो राज्य सत्ता निरङ्कुश छ, विशेष गरेर केपी ओली तानाशाही हुन्। यिनले आततायी ढङ्गले जुन किसिमको हत्या गरे, यिनलाई कारवाही एक दिन कानुनी कटघरामा उभ्याइन्छ। त्यही भएर हामीले भन्यौँ सत्य तथा न्यायिक छानबिन समिति हुनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ। केपी ओली जस्ता तानाशाहीहरूलाई, सन्की शासकहरूलाई, जसले सडकमा हिँडिरहेका मान्छेलाई ताकी ताकी छातीमा गोली हानेको छ, तिनीहरूलाई एक दिन कानुनी कटघरामा हामी उभ्याउँछौँ। हामी त्यसको तयारी गर्दैछौँ।
हुन्छ विजय सर, तपाईँको अभियान जारी रहोस्। तपाईँहरूले माग गरे जस्तै सरकारले तिनकुने घटनाको उच्चस्तरीय न्यायिक छानबिन गर्न सकोस्, हाम्रो शुभकामना छ यहाँहरूलाई।
हस्, नमस्कार, धन्यवाद।
हस्त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विजय थापा, जो एकजना अभियन्ता हुनुहुन्छ र पछिल्लो समय उहाँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका जनकपुर अञ्चल संयोजक हुनुहुन्छ। उहाँले खास गरी गाउँ गाउँबाट, टोल टोलबाट लघुवित्त तथा सहकारी पीडितहरूका मुद्दालाई राष्ट्रियकरण गर्न र तिनीहरूका समस्या समाधान गर्न निकै लामो समयदेखि प्रयास गर्दै आउनुभएको थियो। उहाँले चैत 15 को नरसंहारकारी तिनकुने घटना लगायतका विषयमा आफ्ना कुरा राख्नुभएको छ। विजय थापाका कुरा कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको जीटीभी संवाद यति नै। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिले हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।